हेलो फ्रेन्ड, नमस्ते, welcome back to my YouTube channel. It's me Sangita Gurung. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै पछि, धेरै पछि, एकदम लङ टाइम पछि चाहिँ मैले लङ भिडियो लिएर आएको छु गाइजहरू। भिडियो के भनेर हजुरले चाहिँ टाइटल पढेर पनि थाहा पाइसक्नुभयो होला मैले के भिडियो लिएर आएको छु भनेर। अहिले चाहिँ म बिहानको 6 बजिसक्यो गाइज। उठ्न चाहिँ म 4 बजे उठेको, झाडु पोछा गरेर भ्याएर लगभग आधी काम जति मैले भ्याएर चाहिँ म नुहाइधुवाइ गरेर अहिले यहाँ हल्का भिडियो गर्न लागेको गाइज। नास्ता चाहिँ के अरे लगभग आधी जति बनिसकेको छ, अरू चाहिँ बनाउँछ। अहिले चाहिँ म मेरो लागि ग्रिन टी खान्छु, त्यसपछि चाहिँ फेरि नास्ता बनाउनु छ र बच्चाहरूलाई चाहिँ खाना बनाउनु छ। स्कुले बच्चा र घरमा बस्ने सानो बेबीको लागि पनि खाना बनाउनु छ र आफ्नो लागि पनि, आफ्नो र ससुराको लागि खाना बनाउनु छ गाइज। किनकि घरमा चाहिँ म र ससुरा तिनवटा बच्चा मात्रै हो, आमा चाहिँ जानुभयो पोखरा। सो त्यही भएर चाहिँ मलाई एकदम अब सबै काम चाहिँ आफूले गर्न पऱ्यो नि त। अरू बेला चाहिँ हाम्रो सासु आमाले पनि हेल्प गर्नुहुन्थ्यो नि त। अहिले चाहिँ सबै खाना पकाउनेबाट लिएर बच्चालाई हेर्ने, खुवाउने, पिलाउने, स्कुल पठाउने, ल्याउने, फेरि के अरे पढाउने, सरसफाइ गर्ने, प्लस सबै कामहरू चाहिँ म आफै गर्न परेको छ। सो त्यही भएर चाहिँ अलिक बिजी नै छु। त्यही भएर चाहिँ त्यति खासै भिडियो पनि बनाउन पाएको छैन गाइज। जति मैले भिडियोहरू बनाउँछु त्यो भिडियो चाहिँ हजुरले स्किप नगरी हेरिदिनु ल। अहिले चाहिँ मेरो बच्चा उठिसक्यो, केही गर्नै दिन्न बच्चाले, यस्तै छ जिन्दगी। रुन्चे छोरो, किन उठेको बिहान बिहानै? हाँ, किन उठेको रुन्चे? मम्मीलाई काम गर्नु दिन्न। हाँ? मैले केही काम पनि भ्याएको छैन, हजुरको लागि माम पनि बसालेको छैन। टिङ्कु पुकुम पुङ्कु पुकुम पुङ्कु पुकुम पुङ्कु पुकुम पुङ्कु। कान्छालाई बोकेर हिँड्नु पर्यो, यतै कान्छा बोकेर काम गर्न पर्यो गाइजहरू। काम नगरे बच्चालाई ढिलो हुन्छ, आफै जाउँ जाउँ। आफूले गर्न सक्ने काम चाहिँ गर्नुपर्छ है गाइजहरू। जिन्दगीमा के लानु छैन, त्यसै दुःख गर्ने खाने, मरिलाने के छ र भन्छ। बिना जीवन हुँदैन है। झपर्यो झपर्यो। मैले घरमै बनाएको फुलको हो यो चाहिँ। बिहान बिहान खाँदाखेरि धेरै किसिमको पाँचवटा चिजको लागि एकदम काम गर्छ, तर त्यो पाँचवटा मध्येमा एउटा फेरि वेट लसमा काम गर्छ यसले खाली पेटमा खाँदाखेरि। म चाहिँ अहिले यहाँ चाहिँ घर पछाडिको करेसा बारीमा चाहिँ अर्ग्यानिक साग टिप्न आएको गाइजहरू। छोरोलाई बोकेर के गर्ने, घरमा चाहिँ आमा हुन्न नि त, त्यही भएर चाहिँ बच्चा बाबासँग मानेको थिएन, त्यही भएर चाहिँ म आफैले क्यारी ब्यागमा बोकेर साग टिप्न लगाएको। साग पनि मेरो छोरोको लागि हो, खानामा हाल्न थियो। म चाहिँ अब चना र भुजा खान लागेको गाइज, नास्ता। जा गो। मेरो छोरा पनि भोक लाग्छ। भोक। म अब नास्ता खान्छु ल गाइज। म चाहिँ अहिले गाइज मेरो छोरालाई खानपिन गराएर, धेरै त खाएन, अलिकति खायो, खुलाएर अब चाहिँ रेडी पार्दै, सानोलाई रेडी पार्दै। रेडी पार्दै होइन सानो, सफा सुग्घर हुँदै। अब खाना खायो, दिदीहरूलाई चाहिँ खुवाउन छ। भाइले खायो, भाइ खाएर रेडी भइसक्यो होइन साना? भाइ माला लगाइसक्यो रेडी भएर। म चाहिँ यहाँ मेरो छोरालाई रेडी पार्दै हो गाइजहरू, रेडी पार्दै, रेडी पार्दै, मेरो छोरालाई रेडी पार्दै सरसफाइ गर्नु पऱ्यो नि उठेपछि होइन सानो? खाना खायो अलिअलि। अब मम्मीले अब सरसफाइ गर्दैछ मेरो कान्छोलाई, मेरो भुन्टेलाई, गोलुमोलुलाई। मेरो छोराको फाइनल लुक्स म हजुरलाई देखाउँछु ल गाइजहरू, हेरिदिनु ल। काला मदारी आया। अब यो काला टिका चाहिँ लगाउनु चाहिँ अलि मान्दैन है मेरो छोरोले, अलि नखै गोलो सेपमा कहिले हुने त्यो टिका। ओहो चल्यो, त्यो ठुलो भोल्टे भयो। टिका कहिले गोलो हुन्न क्या हजुरको, सधैँ हुन्छ चलेर। Final looks. मेरो छोरोलाई म रेडी पार्दै हो गाइज, रेडी पार्दै। पाउडर पनि के हो र, मुख सानो हुन्छ क्या हो, नखुल्ने भमरा आहा होइन त, त्यही भएर चाहिँ सेतै पारिदिन्छु मैले मेरो सानोलाई। फाइनली मेरो छोरो चाहिँ रेडी भइसक्यो, रेडी भइसक्यो। तपाईँहरूलाई चाहिँ म देखाउँछु ल, मेरो छोरो रेडी भइसक्यो, रेडी छोरो रेडी भइसक्यो गाइस। रेडी मम्मी भन्छ नि सानो, I'm ready भइसकेँ म। अब म त कति साह्रो मोटाएको। अब चाहिँ मेरो दुइटा छोरीहरूलाई चाहिँ खाना खुवाउँछु गाइज, त्यसपछि स्कुल लगट्न छ तिनीहरूलाई। ल ल ल ल।
फाइनली अहिले चाहिँ म मेरो ठुलो छोरीलाई चाहिँ स्कुल जानको लागि रेडी पार्दैछु र उहाँको टाई पनि बनाउँदै थियो र बनाएर भ्याउने बित्तिकै चाहिँ मैले मेरो ठुलो छोरीलाई चाहिँ एकचोटि के बोलाएको, उहाँ चाहिँ ट्याक्कै आइपुग्नु भयो र उहाँको लागि मैले टाई पनि लगाइदिएँ र रेडी लगभग पारिसकेँ। र त्यसपछि चाहिँ मेरो सानो छोरीलाई पनि रेडी पार्नु छ गाइज। घरमा चाहिँ म र मेरो बाबु नानीहरू मात्रै र ससुरा बाबु मात्रै हो, सो त्यही भएर चाहिँ सबै काम चाहिँ मैले नै गर्नुपर्छ, किनकि सासु आमा हुन्न र यिनीहरूलाई चाहिँ रेडी पारेर स्कुल पनि छोड्न जानु छ गाइजहरू।
गाइज, अहिले चाहिँ म मेरो बच्चाहरूलाई चाहिँ रेडी पारिसकेँ र अहिले चाहिँ म मेरो दुईजना छोरीलाई चाहिँ मैले हल्का प्र्याङ्क गर्न गइरहेको छु, किनकि तिनीहरू जतिखेर पनि के अरे बोतलहरू किनिदियो, कोही फुटालेकै हराउनु त अहिलेसम्म त के भन्नु के अरे त्यसरी के अरे हराएको त छैन, तर पनि के भन्ने बोतलहरू सब फुटाल्ने बिगार्ने गरेको छ कि। त्यही भएर चाहिँ मैले तिनीहरूलाई जस्ट प्र्याङ्कको लागि चाहिँ मैले प्लास्टिकमा चाहिँ पानीको पानी भरेर दिन्छु, तिनीहरूको रियाक्सन चाहिँ हेर्नु ल। प्लास्टिकमा चाहिँ म पानी हाल्छु। यो जस्ट के अरे प्र्याङ्क भिडियो पनि हो र मैले चाहिँ के अरे यहाँ एउटा रिल्स गर्नु थियो, त्यही भएर चाहिँ मैले यहाँ पानी भर्दैछु गाइस। त्यो रिल्स चाहिँ हजुरले मेरो फेसबुक एकाउन्टमा गएर हेर्नु होला। यो त के गर्छ क्या? यो त लास्टै ठुलो। हजुर।
यता। फाइनल्ली अहिले चाहिँ म भर्खरै लगभग 12, 1 बजिसक्यो। म चाहिँ अहिले काम साम गरेर भ्याएर रुमभित्र आएको र मेरो छोरो पनि भर्खरै उठ्यो। अब एकछिन त्यसलाई खाना खुवाउँछु, त्यसपछि रेस्ट गर्छु ल गाइस। बटुक खाने मान्छे हो रे हजुर, हजुरले बटुक खाएको रे बटुक। म पनि यहाँ बटुक खान लागेको गाइस, बटुक चटनीसँग।